NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको वर्तमान सरकारको बारेमा, कांग्रेस एमाले गठबन्धनको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। साँच्चीकै सम्भव छ त केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा सहकार्य एकता, नयाँ सरकार बन्न सक्छ कांग्रेस एमाले मिलेर? आज हामी नेपाली कङ्ग्रेसका सहमहामन्त्री र सांसद जीवन परियारसँग विशेष कुराकानी गर्छौँ। जीवनजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कांग्रेस एमाले गठबन्धन कति सम्भव अब ठ्याक्कै भन्नुहोस्।
अब यति बेला नेपाली कांग्रेस पार्टीले कुनै पनि दलसँग सरकार बनाउने नबनाउने भन्ने बारेमा खासै त्यस्तो चासो राखेको चाहिँ छैन। तर यहाँले हिजो नेपाली काङ्ग्रेसको श्रद्धेय सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिचको भेटघाटको सन्दर्भलाई यहाँले जोड्नुभयो होला। अब सरकार बनाउने नबनाउने भन्ने बारेमा नेपाली काङ्ग्रेसले त्यति धेरै ठुलो चासो राखेको छैन।
होइन, तर पनि त भेटवार्ता भयो, बालकोटमा पुग्नुभयो शेरबहादुर देउवा डाक्टर आरजी देउवालाई सँगै लिएर।
होइन, अब
के भयो रातारात त्यस्तो?
अब यस्तो हो, अब प्रमुख प्रतिपक्षी दलको नेता र सत्तारूढ दलको नेताको बिचमा भेटघाटै नहुने, छलफलै नहुने भन्ने भएन। यहाँले सुन्नु भएको छ हिजो पार्लियामेन्ट योभन्दा पहिला यो नयाँ सरकार, अहिलेको पछिल्लो गठबन्धन सरकार बन्दाखेरि केपी शर्मा ओलीले भन्नुभएको थियो नि, छलफलै गर्न नचाहने प्रमुख विपक्षी दलको नेता शेरबहादुरजी कुरा गर्नै चाहनुहुन्न भन्नुहुन्थ्यो नि। त्यसकारण नेपाली कांग्रेस सभापति सायद भेट्न जानुभएको होला।
होइन, भेट्न जानु, भेटमा के के भयो ठ्याक्कै भन्नु। शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचको भेटवार्ताको भित्री कुरा, गुइजो कुरा बताउनु जनतालाई, सहमति के केमा भयो ठ्याक्कै?
यो त मलाई भन्दा तपाईँलाई बढी थाहा होला।
होइन, तपाईँ भन्नु न जनतालाई।
तर सभापतिसँग मेरो यो बारेमा खास कुराकानी होइन, यस्तो हो, अब मैले पनि त अनुमान लगाउने कुरा न हो।
तपाईँ कांग्रेस सहमहामन्त्री
तपाईँले कुनै सूत्रबाट थाहा पाउनु भएको छ भने तपाईँलाई बढी थाहा होला। मैले सभापतिसँग भेटघाट भएको छैन। अब भोलि पदाधिकारीको बैठक छ, सम्भवतः बैठकमा चाहिँ उहाँले केही कुरा भेटघाटका सन्दर्भमा केही कुरा राख्नु हुन सक्नुहुन्छ। तर
भोलि सहमति हुन सक्छ
होइन,
नयाँ सरकार बनाउने बारे कांग्रेस पार्टीभित्र एमालेसँग मिल्ने बारेमा पदाधिकारीहरूको बैठक निर्णय गर्न सक्छ?
यस्तो हो, एउटा कुरा म यहाँलाई के निवेदन गरौँ भने अहिलेको वर्तमान सरकार यदि सरकार अगाडि बढ्न नसक्ने, यो सरकार विघटनतर्फ जाने हो भने त्यति बेला नेपाली काङ्ग्रेसले चुप लागेर बस्ने कुरा भएन। प्रमुख प्रतिपक्ष भनेको जहिले पनि वेटिङ गभर्मेन्ट हो। त्यस कारणले गर्दा त्यति बेला कांग्रेस पार्टी कोसँग कुरा गर्ने, कुन दलसँग कुरा गर्ने, कसरी जाने भन्ने बारेमा सरकारका बारेमा कुरा गर्न सकिने भयो। तर यति नै बेला नेपाली काङ्ग्रेसले सरकार बनाउनुपर्छ भनेर आफ्नो पहिलो प्राथमिकता हामीले सरकारलाई बनाएका छैनौँ।
तपाईँहरूको प्राथमिकता सरकार होइन, त्यसो भए प्रचण्ड त्यो सरकारलाई तपाईँहरूले नढाल्ने
होइन, ढाल्ने भन्ने कुरै रहेन, होइन, ढाल्ने भन्ने कुरै रहेन।
ठ्याक्कै भन्नु जनतालाई।
मैले अघि नै पनि भनिसकेँ, यो सरकार अब आफ्नो एउटा निश्चित उद्देश्यका साथ अगाडि बढ्दैछ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षमा छ। आजको दिनसम्म नेपाली कांग्रेस पार्टीले सरकार बनाउने कुरामा कुनै चासो छैन र हामी प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने भनेर हामीले निर्णय गरेका छौँ। अब यो बारेमा कुनै छलफल भएको छैन।
त्यसो तपाईँहरू अहिले सरकारमा नजाने, प्रतिपक्षमै बसिरहने।
नजाने भन्दा पनि कसरी जाने ऋषिजी? हामी त प्रमुख प्रतिपक्षमा छौँ। प्रमुख प्रतिपक्षमा भएको दलले अहिले म सरकारमा जान्छु भनेर भन्न त मिल्ने कुरै भएन।
त्यसो भए तपाईँलाई सरकार चलाउनको लागि जनताले म्यान्डेट दिएको छैन, चुप लागेर बस्यो।
होइन, जनताले म्यान्डेट दिएको त ऋषिजी 2079को संसदको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई पहिलो पार्टी बनाएर जनताले पठाएका छन् र काङ्ग्रेस नै होइन जनताले पठाएका हो नि, कसरी बनाए?
कसले पहिलो पार्टी बना? जनताले। जनताले त एमालेलाई बनाए, पपुलर मत एमाले पायो
होइन, पपुलर मत एउटा पाटो होला कि संसदमा त सांसदको सङ्ख्या चाहिएला नि त,
होइन। सङ्ख्याको कारणले तपाईँहरू, तर जनमतको कारणले त एमाले हो नि त पहिलो पार्टी।
होइन? ठिक होला। एउटा कुरा भन्नु न, नेपाली काङ्ग्रेस पार्टीले तपाईँलाई थाहा छ नि 165 निर्वाचन क्षेत्रमा जम्मा 90 सिटमा चुनाव लडेको होइन काङ्ग्रेसले।
जीवनजी,
हाम्रो त लाखौँ लाख हाम्रा चाहिँ भोटरहरू काङ्ग्रेसको उम्मेदवार नभएका कारणले भोट हाल्न पाएको छैनन्। त्यस कारणले गर्दा के हो त भने नेपाली काङ्ग्रेस अहिले पपुलर मतमा दोस्रो भयो, थोरै मत कम भयो, 1-1.5 लाख मत कम भयो, तर सङ्ख्यामा भन्ने हो भने त हामी धेरै अगाडि छौँ नि त, 12 सिट अगाडि छौँ एमाले भन्दा हामी। त्यस कारण त पहिलो पार्टी हो नि।
तर तपाईँहरूको अवस्था अत्यन्त कन्तबिजोग छ। कङ्ग्रेस कमजोर पनि छ नि त, जनमत त छैन, सङ्गठन अस्तव्यस्त छ।
होइन, त्यसो छैन ऋषिजी, म यो तपाईँले भनेको कुरामा म स्वीकार गर्दिनँ। काङ्ग्रेस पार्टी जहाँ छ त्यही ठाउँमा छ। काङ्ग्रेस पार्टीलाई अहिलेको 49-79को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाएर पठाएका छन्। काङ्ग्रेस पार्टीले जुन भूमिका हिजो विगतमा पाएको थियो त्यो भूमिका इमान्दारिताका साथ हामीले पुरा गरेका छौँ र अहिले प्रतिपक्षमा छौँ। प्रतिपक्षमा बसेर हामीले सशक्त आवाज उठाएका छौँ, तपाईँ सुन्नुभएकै छ। त्यस कारणले गर्दा काङ्ग्रेस पार्टी कन्त बिजोग हुनुपर्ने कुनै कारण छैन।
तर तपाईँलाई सत्ता बिना बाँच्न गाह्रो हुन्छ, कठिन हुन्छ।
होइन, हाम्रो पार्टी भन्नुभएको कि अहिलेको गठबन्धन दललाई भन्नुभएको? एमाले र माओवादीलाई होला नि यो आरोप लाउनु मिल्ने त
काङ्ग्रेसको कुरा गरेको मैले, पानी बिनाको माछा होइन सत्तामा नहुँदाखेरि।
होइन। ऋषिजीले काङ्ग्रेस पार्टीलाई यसरी भन्नुहुन्छ, एमाले र माओवादीलाई सोध्नु न कन्त बिजोग छ कि छैन भनेर। काङ्ग्रेस पार्टी त कहिले सत्तामा छ कहिले प्रतिपक्षमा छ,
तर गृहमन्त्रीले तपाईँलाई थ्रेट गरिसक्नुभयो, नछोड्ने रे कङ्ग्रेसका नेतालाई, अब जेलमा कोच्ने रे।
के भन्नुभयो? होइन, अब गृहमन्त्रीले मुखले आदेश गरेर त कोच्न पाइँदैन होला नि त। कुनै पनि आरोप लाउँदाखेरि तथ्य प्रमाण कारणहरू चाहिएला नि। त्यत्तिकै काङ्ग्रेसलाई जेल हाल्छु, एमालेलाई जेल हाल्छु, माओवादीलाई जेल हाल्छु भन्न त पाइँदैन होला नि राष्ट्रपाको नेताले, होइन? त्यस कारणले गर्दा त्यसका पछाडि पनि लजिक हुनु पर्यो।
तर आज तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ नि त, किन काङ्ग्रेसका नेताहरू भ्रष्टाचारमा लिप्त छन् भन्ने गृहमन्त्रीको भनाइ, काण्डै काण्डमा फसे।
होइन, अब होइन, काण्डमा त उहाँलाई पनि काण्ड लागेको होला, आफूलाई पनि आफूतिर पनि फर्केर हेर्नु पर्यो, होइन? काण्ड त आरोपहरू त विभिन्न खालका सबैलाई होला नि त, कसलाई के आरोप छ हामीले भनिसकेका छौँ। नेपाली काङ्ग्रेस पार्टीले पार्टीको केन्द्रीय समितिबाट, संसदीय दलबाट आरोपित व्यक्तिहरू जोसुकै हुन् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेकै छौँ नेपाली काङ्ग्रेसको पार्टीले। त्यस कारणले हामीलाई त्यसमा कुनै आपत्ति छैन ऋषिजी। तर के हो भने नियम सबैलाई एकै किसिमको हुनुपर्छ। कुनै पनि व्यक्तिलाई ठुलो के अरे अब माथिल्लो पदमा छ भन्दैमा उसलाई आरोप साबित हुनु नपर्ने, तर सामान्य मान्छेलाई तपाईँको चाहिँ विभिन्न किसिमको आरोप लगाएर, झुट्टा आरोप लगाएर तपाईँको चाहिँ यदि कुनै अनुसन्धानको दायरामा ल्याइन्छ भने त्यो चाहिँ सरासर गलत हुन्छ। त्यसका पछाडि चाहिँ भोलि के हो त भने न्यायालय पनि छ भन्ने पनि हामीले बुझ्नुपर्छ।
काङ्ग्रेस एमाले गठबन्धन तपाईँले बन्न सक्दैन भन्नुभयो अहिले।
होइन होइन यति
तर बालकोटमा पुगेर शेरबहादुर देउवाको भनाइ छ, तपाईँ 2 वर्षको लागि प्रधानमन्त्री बन्नुहोस्, त्यसपछि म भन्छु।
होइन ऋषिजी, मैले मात्रै
त्यो प्रस्ताव बाहिर आइसक्यो, अनि तपाईँ किन लुकाउनुहुन्छ?
के भनेको हो भने नेपाली काङ्ग्रेसको सरकार बनाउने अहिले प्राथमिकता होइन। यदि यो सरकार अगाडि बढ्न सकेन, यो सरकार भनौँ न विघटनतर्फ जान थाल्यो भने काङ्ग्रेस पार्टीले एमालेसँग डायलग गरेर एमालेसँग सरकार बनाउने हो कि अथवा माओवादीसँग सरकार बनाउने हो कि, यसका बारेमा काङ्ग्रेस चाहिँ खुल्ला अप्सनमा छ। भोलिका दिनमा त काङ्ग्रेस होइन, काङ्ग्रेस चुप लागेर बस्ने कुरा जोसँग नि मिल्न सकिने भयो।
काङ्ग्रेस ओपन छ, जोसँग पनि मिल्न सक्छ, एमालेसँग नि माओवादीसँग पनि।
त्यो त के भने भोलि जोसँग एजेन्डा मिल्छ त्यससँग मिल्ने नै हो। एजेन्डा मिल्ने दलसँग मिल्न सक्ने कुरा हो नि, एमालेसँग मिल्नै हुँदैन भन्ने त होइन नि ऋषिजी। होइन, एउटा राष्ट्रिय एजेन्डाहरूमा कुनै त्यस्ता विषयहरूमा चाहिँ एउटा सहमति गरेर एउटा राष्ट्रिय एजेन्डाका मा अगाडि छलफल गरेर जाने कुरामा त काङ्ग्रेस तयारै छ नि। त्यस कारणले गर्दा
तर आज कङ्ग्रेस छ नि रुमल्लिएको छ, अल्मलिएको छ, नीतिहीन गतिहीन भयो कङ्ग्रेस।
होइन, कहाँ देख्नुभयो अल्मलिएको तपाईँले? होइन, कहाँ देख्नुभयो तपाईँले? ल भन्नुहोस् त, कुन विषयमा काङ्ग्रेस पार्टी
संसदमा तपाईँहरूको प्रभावकारिता देखिएन, असफल काङ्ग्रेस।
होइन किन छैन, किन छैन? तपाईँको चाहिँ 3 महिनासम्म तपाईँको लाखौँ बचत सहकारीका बचतकर्ताको बारेमा त्यत्रो समय त संसद हामीले चाहिँ संसद आवाज उठाएको होइन। हामीले अन्य विषयहरूमा पनि विविध विषयहरूमा अहिले त्यत्रो बाढी पहिरो गइरहेको छ, सारा धनजनको क्षति भएको छ। अझ ऋषिजी तपाईँले हेर्नुभयो भने मैले आज यो कार्यक्रमबाट भन्नुपर्छ, आज जति पनि तपाईँको चाहिँ विकट ठाउँहरूमा जुन बस्तीहरूमा चाहिँ दलित समुदायको बस्ती छ ठुलो सङ्ख्यामा, तपाईँको अहिले 35-40 जना मान्छे मरिसके, त्यसमा चाहिँ 15-20 जना दलितहरूको देहान्त भइरहेको छ।
त्यस कारणले गर्दा के हो त भने हामीले हाम्रो आवाज संसदमा चाहिँ विभिन्न ढङ्गबाट उठाएका छौँ, त्यो हामी उठाउँछौँ र प्रतिपक्षी दलको एउटा हैसियतमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले सशक्त भूमिका हामीले पार्लियामेन्टमा खेलेका छौँ, खेलिरहेछौँ नि, खेलिरहेछौँ।
सशक्त भूमिका खेल्नुहुन्छ तपाईँहरू। तर समस्याको छ नि जडमा गएर समाधानको उपाय काङ्ग्रेसले खोजेन। देशमा समस्यै समस्या छ। सडकमा तपाईँ हिँड्नुहुन्छ, गाडी कुदाउनुहुन्छ, गुडाउनुहुन्छ, नागढुङ्गाबाट तपाईँ पोखरासम्म जानुहुन्छ,
होइन, त्यो सबै कुरा होइन देखिरहेछौँ ऋषिजी।
खाल्टाखुल्टी देख्नु भएको छ सडकमा,
म अस्ति भर्खर आज एक हप्ता पहिला म पुगेर आएको हो, होइन नबोलेको त
तर तपाईँ एक शब्द बोल्नुहुन्न। मैले नागढुङ्गाबाट पोखरासम्म पुग्दाखेरि हिजो दिनभरि सडक बहस गरेँ, कस्तो अवस्था छ
हजुर हजुर ठिक हो, ठिक हो। तपाईँले पनि गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अझ तपाईँलाई खास भनौँ, मेरो त कास्की जिल्ला काठमाडौँबाट पृथ्वी राजमार्ग जानुपर्ने, पोखरा जानुपर्ने, एक हप्ता पहिला पनि गएर आएको। तर त्यहाँ जाँदाखेरि यो मुगलिनसम्मकै बाटो पनि धेरै तपाईँको चाहिँ यो निर्माणको क्रममा छ, तर धेरै ढिलासुस्ती भएको छ। त्यसलाई व्यवस्थित गरेर तपाईँको चाहिँ काम गर्ने तौर तरिका पनि मिलिरहेको छैन। मुगलिनभन्दा उतापट्टिको बाटो पनि ठाउँ ठाउँमा अहिले पनि अवरुद्ध छ। त्यस कारणले गर्दा जति सक्यो छिटो यो चाहिँ निर्माणको कामलाई चाहिँ सरकारले प्राथमिकता दिनुपर्छ भनेर मैले संसदमा पनि बोलेको छु ऋषिजी। तपाईँले हिजो बहस गरे भन्नुभयो,
बोलेर मात्रै भएन, जनताको समस्या पीडा डर लाग्दो छ क्या।
ठिक हो, तपाईँले भनेको कुरा म सहमत छु। मिडिया पनि प्रतिपक्ष हो, हामी पनि प्रतिपक्ष हो। हेर्नुहोस्, आवाज त उठाउनै पर्छ, हामीले हरेक ढङ्गले उठाउनुपर्छ, उठाएको पनि छौँ।
तर गृहमन्त्रीलाई तपाईँहरूले अब साथ दिनुभयो, सहयोग गर्नुभयो र सहकार्य गर्नुभयो होइन?
कसरी
सहकारी ठगी प्रकरण त हात्ती आयो हात्ती आयो फुस्सा भयो, संसदीय समितिले केही गर्न सक्दैन।
कसरी भयो?
अब
संसदीय छानबिन समितिलाई 3 महिनाको म्याद दिएको छ ऋषिजी।
3 महिनामा संसदीय छानबिन समितिले केही पनि गर्न सक्दैन। जीवनजी,
सम्भवतः 15 दिन पनि भएको छैन ऋषिजी, होइन? कामहरू अगाडि बढिरहेका छन्। म त अहिले समितिमा छैन, हिजो कार्यदलमा थिएँ, अहिले अरू साथीहरू हुनुहुन्छ। आज मात्रै पनि अब त्यो समितिले चाहिँ विज्ञ चार्टर एकाउन्टेन्ट एकजना र अर्को आर्थिक क्षेत्र हेर्ने विज्ञ राख्ने गरी कामहरू अगाडि बढाइरहेको छ। गोर्खा मिडिया नेटवर्कबाट फाइलहरू मगाउँदैछ, अरू सहकारीबाट फाइलहरू मगाउँदैछ, काम गर्दैछ। मलाई लाग्छ अब 3 महिनाभित्र यसको चाहिँ दुधको दुध पानीको पानी छुट्टिन्छ, 3 महिनाभित्र।
3 महिनाभित्र तपाईँले गृहमन्त्रीलाई साथ दिने कि नदिने, सहयोग गर्ने कि नगर्ने, गृहमन्त्रीलाई बचाउने कि नबचाउने?
होइन, साथ दिने भनेको केमा साथ दिनु पर्यो ऋषिजी?
गृहमन्त्री भन्नुभएको छ मैले कुनै गल्ती गरेको छैन,
होइन, गल्ती गर्नु भएको छैन भने नि ऋषिजी कसैलाई पनि दोषी करार गर्न सकिँदैन।
तर तपाईँहरू पूर्वाग्रही हुनुभयो।
होइन, पूर्वाग्रह कसरी भयो? अहिले त छानबिन समिति बनेकै छ ऋषिजी। छानबिन समितिले चाहिँ यदि कोही दोषी छ भने दोषी करार गर्ने होला, दोषी छैन भने त्यसले न्याय के अरे निष्पक्ष छानबिन हुने होला। त्यस कारणले गर्दा यसमा हामीले कसैलाई पनि आरोप, हामीले चाहिँ विभिन्न सूचनाको माध्यमबाट चाहिँ हामीले आरोप लगाएको हो, हामीले मात्र लगाएको होइन। आम बचतकर्ताले तपाईँको चाहिँ उहाँको लागि उजुरी गरेका छन्, जाहेरी दिएका छन्, छानबिन समितिबाट विभिन्न प्रतिवेदन सार्वजनिक भएका छन्। त्यो कुरालाई त हामीले मान्नु पर्यो नि। त्यसैको आधारमा हामीले बोलेको हो, हामीले उजुरी हालेको होइन होला नि त।
तर जीवनजी तपाईँले के गर्नुभयो? तपाईँहरूले सम्झौता गर्नुभयो, चोचोमुचो मिलाउनु भयो।
छैन छैन, यो कुरा झुट्टा, सरासर गलत हो ऋषिजी, सरासर गलत हो यस विषयमा।
कसरी गलत हुन्छ? गृहमन्त्रीले भनिसक्नु भएको छ सहकारी ठगी प्रकरणमा काङ्ग्रेसकै नेताहरूको नाम आउन सक्छ, अरू पार्टीका नेताहरूको नाम आउन सक्छ।
होइन होइन, आए त के फरक पर्यो त? होइन, फरक के पर्छ? हामीले त भनिसक्यौँ।
तपाईँहरू त आत्तिनु भयो, डराउनु भयो।
होइन, जोसुकै व्यक्ति सहकारी ठगी प्रकरणमा मुछिएका छन् तिनीहरूको चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। हामीले स्पष्ट रूपमा बोलेका छौँ, यसमा कुनै कम्प्रोमाइज हुँदैन, यो पार्टीको निर्णय हो।
कङ्ग्रेसले आफ्नो नेतालाई बचाउनको लागि सम्झौता गर्न सक्छ गृहमन्त्रीसँग?
कसरी बचाउनु पर्ने ऋषिजी? त्यो त सम्भवै छैन नि।
तपाईँहरूको पार्टीमा छ नि द्वन्द्व छ, विवाद छ, काङ्ग्रेसमा मतभेद छ, कारवाही गर्ने कि नगर्ने भन्ने बारेमा दुई मत छ।
होइन, त्यहाँ त छ नि त, त्यहाँ त संसदीय होइन
पार्टी सभापति आज गृहमन्त्रीसँग सहकार्य गरिरहनु भएको छ,
होइन होइन, मलाई थाहा छैन त्यो कुरा। अब तपाईँले कसरी भन्नुभयो होइन?
तपाईँलाई थाहा छैन?
अब सहकारी छानबिनका लागि संसदीय छानबिन समिति बनेको छ होइन, त्यो छानबिन समितिले काम अगाडि बढाइरहेको छ। त्यहाँ त नेकपा एमाले पनि छ, माओवादी पनि छ, काङ्ग्रेस पनि छ, रासोपा पनि छ, सबै दल छ नि त्यहाँ, राप्रपा पनि छ। ती सबै दलका सांसदहरू बसेर जुन छानबिन समिति जुन पार्लियामेन्टले दिएको म्यान्डेट हो, त्यो म्यान्डेटको आधारमा छानबिन जारी छ त। कहाँ सम्झौता हुनसक्छ यो कुरामा? हाम्रो सभापतिले यो जुन कुरा तपाईँले भन्नुभएको छ, कुनै यस्ता विषयमा छानबिन के अरे उहाँले छोड्ने कुरै छैन, उहाँले कुनै त्यस्तो किसिमको उहाँले सम्झौता गर्नुभएको छैन।
त्यसमा ठ्याक्कै बताउनुहोस्, अब देश छ नि सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ त?
अब लोकतन्त्र
नेताहरूले आज दुवाइदिए हाउजी लोकतन्त्र सङ्कटमा।
यस्तो छ ऋषिजी, होइन, विविध ढङ्गले नेताहरूलाई विभिन्न खालका इन्फर्मेसनहरू छन् होला, तर हामीले चाहिँ यो लोकतन्त्रको संस्थागत विकास गर्नका लागि जस्तो खालको जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकिरहेको छैन। लोकतन्त्रमाथि दिनानुदिन विभिन्न किसिमका चाहिँ जुन आक्रमणहरू भइरहेका छन् त्यसबारेमा राजनीतिक दलहरू सचेत हुन चाहिँ पर्छ।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि नेपाली कांग्रेस अस्तव्यस्त छ, आजसम्म तपाईँहरूले विभाग गठन गर्न सक्नु भएन, कोषाध्यक्ष नियुक्त गर्न सक्नु भएन, काङ्ग्रेसमा छ नि किन गुटै गुटको प्रभाव छ?
होइन, पार्टीमा विभिन्न वाद विवाद संवादहरू हुन्छन्, विचारको विनिमय हुन्छ, विचारमा आदान प्रदान हुन्छ अथवा विचारमा विमति हुन सक्छन्। तर यहाँले भनेको सत्य कुरा के हो भने कोषाध्यक्ष पनि अहिलेसम्म नियुक्ति भएको छैन, विभागहरूले पूर्णता पाउन सकिरहेको छैन, केही विभागहरू केही विभागहरू बनेका छन् तर त्यो पनि कम्प्लिट भएको छैन, सङ्गठनहरू पनि केही भातृ सङ्गठनलाई अब लामो समय अधिवेशनको जिम्मा दियो, त्यो अधिवेशनमा हुन सकिरहेको छैन, केही भातृ सङ्गठनले पूर्णता पाउन सकिरहेको छैन।
भातृ सङ्गठन अस्तव्यस्त छ, लथालिङ्ग भताभुङ्ग छ।
यो कुरा सबै कुरा सत्य हुन्, हामीले पटक पटक यो कुरा उठाएका छौँ तर समयमा हुन सकिरहेको छैन। यसका बारेमा सभापतिजीले यसको बारेमा जिम्मा लिनुपर्ने अवस्था छ।
शेरबहादुर देउवाले जिम्मा लिनुपर्छ, तपाईँहरू हटाउन सक्नुहुन्न त्यसो भए उहाँलाई?
लिनु पर्यो नि। होइन, हटाउने त अहिले हटाउने कुरै भएन नि ऋषिजी, उहाँ कार्यकाल त बस्न पाउनुहुन्छ, तर समयमा के हो भने अधिवेशन गरेर
समयमा अधिवेशन हुन्छ कङ्ग्रेसमा तपाईँले भनेर हुन्छ?
गर्नु पर्यो नि, नगरेर कहाँ हुन्छ? कसरी हुँदैन? होइन,
शेरबहादुर देउवाको अगाडि तपाईँहरू छ नि बोल्न सक्नुहुन्छ?
किन नसक्नु ऋषिजी?
त्यो हैसियत छ तपाईँहरूको?
होइन, किन सक्दैनौँ हामी भन्नुहोस् त? नेपाली काङ्ग्रेसको विधान अनुसार चाहिँ समयभित्र अधिवेशन हुनुपर्छ भन्ने।
तर तपाईँहरूलाई त पेले लिएर जानुभयो शेरबहादुर देउवाले, भित्तामा पुर्याइदिनु भयो?
कसरी होइन, कसरी पेल्नुभयो? त्यस्तो सभापतिले पेल्नुपर्ने कुनै कारण छैन। हेर्नुहोस्, तपाईँहरू त्यस्तो लागेको हो। हाम्रो हरेक कुराहरूमा छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ, सभापतिसँग बसेर हामीले धेरै कामहरू पनि गरेका छौँ। तर अझै पनि के भनेका छौँ भने यहाँले भनेको जस्तो भातृ सङ्गठन विभागहरू चाहिँ समयमा बनाउन जरुरी छ, पार्टीले चलायमान बनाउन जरुरी छ भन्ने कुरा हामीले बारम्बार।
शेरबहादुर देउवाको विकल्प तपाईँले खोज्नु भएको शेखर कोइराला संसदको नेता बनाउने तयारीमा हो कांग्रेस?
अब ऋषिजी, अब यो बारेमा कुनै छलफल औपचारिक रूपमा भएको पनि छैन। अब भोलिका दिनमा के हो भने भोलि आवश्यकता पर्यो भने शेखर कोइराला संसदीय दलको नेता हुन नसक्ने भन्ने कुरै रहेन नि, हुन सक्छ, अवश्य पनि हुनसक्छ भोलिको दिनमा।
हुन सक्नुहुन्छ, अबको संसदको नेता शेखर कोइराला ठ्याक्कै
होइन, होइन, आज नै यो म भनिरहेको छैन कि भोलि तपाईँले जो प्रश्न
होइन, प्रधानमन्त्री बन्ने अवसर आयो भने एमाले र कांग्रेस सहकार्य भयो भने
होइन, प्रश्न उठाउनु भयो होइन, त्यति बेला के गर्ने भनेर पार्टीमा छलफल हुन्छ। हेर्नु ऋषिजी, होइन, संसदीय दलको नेतै बन्नुपर्छ भन्ने छैन प्रधानमन्त्री बन्नका लागि। भोलि पार्टीले आवश्यकता महसुस गर्यो भने त हुन नसक्ने कुरा के छ ऋषिजी? त हुनैसक्छ नि, दलको नेता भइरहनु पर्छ भन्ने छैन।
Thank you so much Jeevan परियारजी।
हस्, मलाई पनि अवसर दिनुभयो,
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
मलाई पनि अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.